ल किसान साथीभाइहरू सम्पूर्णमा नमस्कार। ल हेर्नुहोस् त, हामी कालिका कृषक समूहले जैविक विषादी बनाउने यहाँ हाम्रो कार्यक्रम छ, हेर्नुहोला। हामी विषादी धेरै युज नगरौँ, आफ्नो स्वास्थ्य बचाउँ हजुर। सबभन्दा ठुलो कुरो स्वास्थ्य हो, धनभन्दा नि स्वास्थ्य ठुलो कुरो हो हजुर। अब विषादी नहालिकन हामीले केही पनि फलाएर खान नसक्ने कारणले हामीले यो चाहिँ जैविक विषादी बनाउँदैछौँ है हजुर। ल है त हजुर, म यो के के रहेछ यो सम्बन्धी जानकारी म हजुरलाई गराउँछु।
के के बनाउनु भएको?
कुन कति के के हाल्न पर्ने रहेछ उहाँसँग
मै भाउजू।
म सोध्दैछु है हजुर। यो जैविक विषादी यो के बनाउनु लाग्नु भएको त?
यो जैविक विषादी बनाउन लागेको बाबु।
जैविक विषादी अनि के के यसमा चाहिँ के के हामीले हाल्न पर्यो, के के पर्छ यसमा राख्नलाई?
यसमा एक नम्बरमा घिउ कुमारी एक पाउ,
हजुर, एक पाउ घिउ कुमारी,
एक पाउ अगबारे खुर्सानी,
अकबरे खुर्सानी,
अनि एक पाउ टिमुर,
अनि एक पाउ टिमुर। हेर्नु होला यी,
एक पाउ लसुन थिचेर,
ल हेर्नु होला यी लसुन पनि यसरी थिचेर बनाउँदै हुनुहुन्छ यहाँ सबै।
एक पाउ खरानी, एक
खरानी
खरानी उता
पाउ खरानी,
यहाँ खरानी यहाँ दाइले जोख्दै हुनुहुन्छ खरानी, हेर्नु होला यी।
अनि
अब हेर्नु होला यी एक पाउ यो कपडा धुने साबुन,
एक पाउ खरानी, एक
सरफ।
के अरे सरफ,
सरफ, अनि एक पाउ बोजो,
बोझो, खै बोझो कता छ?
हामी काट्दैछौँ,
यी ल हेर्नु होला
बोजो काट्दैछौँ।
हात हातमा छ, दुवैजनाको हातमा छ।
यी बोझो काट्दैछ यी यहाँ दुवैजनाको यहाँ हातमा बोझो छ।
यो घिउ कुमारी पनि काट्दैछौँ।
ल हेर्नु होला यी घिउकुमारी काट्दैछौँ।
अनि गाईको गोबर
ल हेर्नु होला यी 2 किलो हाम्रो यहाँ गाईको गोबर पनि छ, सम्झिनु होला है हजुर।
2.5 लिटर गाईको गहुँत,
ल हेर्नु होला यी गाईको गहुँत पनि 2.5 लिटर राखेका छौँ
गाईको गहुँत है।
हजुर।
अब एक पाउ निमको पत्ता, एक किलो, एक किलो निमको पात, हरियो पात।
एक पाउ निम कुन हो? 1 किलो निम हजुर। हजुर यो दुइटै निमै हो।
यो निम, यो टिमुरको पत्ता,
ए हजुर, यो टिमुरको पत्ता।
टिमुरको पत्ता अनि एउटा बकाइनाको पत्ता
अनि बकाइनोको पत्ता,
ल हेर्नु होला बकाइनको पत्ता छ।
अनि यो सजिउनको पत्ता,
अनि बोन
ल हेर्नु होला यी सजिउनको पत्ता,
असुरको
असुरोको पत्ता,
यी असुरोको पत्ता हेर्नु होला यी काटेर मसिनो मसिनो बनाउँदै
पातीको
यहाँ पातीको पत्ता
हुनुहुन्छ।
अनि पातीको एकै किलो छ है, सबै एकै किलो।
ल हेर्नु होला यी सबै एक एक किलो छ।
सबै किलो।
ल हेर्नु होला यी
बनमासा
यो बनमासाको, यो बनमासा,
वन, ल हेर्नु होला ऊ यहाँ बनमासा छन्।
अनि के को भन्नुभयो
यो असुरो,
ल हेर्नु होला यी असुरो पनि छन्।
यो अम्बा, लोकल अम्बाको,
ल हेर्नु होला यो लोकल अम्बाका
अनि हर्राको
यो क्यातुके,
पातहरू। यो
अनि यो क्यातुकीको 1 किलो,
यो क्यातुके
टुके भयो
क्यातुकीको 1 किलो,
1 किलो।
हर्रो
अनि हर्रोको चाहिँ बोक्रा थिचेको यो 1 किलो,
ल हेर्नु होला 1 किलो यहाँ थिच्दै हुनुहुन्छ।
अनि यो के अरे यो
कोइरालो थिचेको 1 किलो,
यी ल हेर्नु होला यो 1 किलो कोइरालो थिच्दै हुनुहुन्छ। यो चाहिँ हर्रोको बोक्रा भए हजुर,
यो चाहिँ हर्रो, त्यो चाहिँ कोइरालो।
कोइरालो
कोइरालो,
अर्को बकाइनो 1 किलो,
बकाइनो 1 किलो,
अनि के के भयो,
खिरो 1 किलो, असुरो 1 किलो।
असुरो 1 किलो,
भगटे 1 किलो,
अनि वन भोटेको पात 1 किलो।
खै वन भोगटे कुन चाहिँ हो?
उ त्यहाँ
ऊ त्यतापट्टि छ, मिसाइसकेको हो।
ए हजुर, वन भोगटेको पातहरू अघि नै मैले आउन अलिक ढिला भयो हजुर। यी सबै चिजहरूलाई हामीले चाहिँ काटेर टुक्रा पारेका छौँ।
अनि आरुको पत्ता 1 किलो,
ल हेर्नु आरुको पत्ता 1 किलो। ल है हजुर, टिपेर भने राख्नुहोस् है यो सबै लोकल आरुको।
लोकल आरुको, अनि यो सजिउनको पत्ता,
ल हेर्नु होला यी सजिउनको पत्ता पनि हामीले हाल्न पर्यो 1 किलो।
यो सजिउनको पत्ता 1 किलो।
यसमा हजुर सबै थरी गर्दाखेरि हाम्रो 22 थरी छन्। ल है हजुर, जैविक विषादी हामीले युज गरौँ, आफ्नो स्वास्थ्य बचाउँ, अरूको लागि स्वास्थ्य बचाउँ।
देखाउन है, निकाल्नु जोखिम।
हेर्नु होला यी विषादीहरूको मैले यसमा नाम पनि दिएको छु। हामीले विषादी बनाउनलाई चाहिने चिजहरूको हेर्नु होला यी, यो एकचोटि पढ्नु होला।
सबैजना बोलौँ न,
यो जानकारीको लागि चाहिँ म हजुरहरूलाई चाहिँ यो नि देखाउँदैछु। ल हेर्नु होला यहाँ खुर्सानी जोख्दै
दिइहाल्ने एक
पाउभन्दा थोरै
हुनुहुन्छ, एक पाउभन्दा अलिकति बढी रहेछ के त्यतिले
पाउभन्दा पनि बढी रहेछ।
लसुन पनि जोखौँ है।
चाहिँ हाम्रो कालिका कृषक समूहको म अध्यक्ष तिलकुमारी राउतज्यूसँग यी सबै जैविक विषादीहरू सम्बन्धी म उहाँसँग बोल्दैछु है त हजुर। भन्नु।
हामीले चाहिँ यो कालिका कृषक समूहले हामीले 3 रोपनी जग्गामा भेन्डी, करेला, लौका, अनि प्रकाश बोडी, तने बोडी, अरू के लगाएको घिउसिबी, हामीले करेला भनिसक्यो,
करेला।
लौका
लौका हामीले यो सबै खेती गरेका छौँ 3 रोपनीमा। अनि त्यसको लागि हामीले यो विषादी चाहिँ हामीले सबै थोक हामीले घरमा चाहिँ यो खोजेर हामी समूह चाहिँ सबैजना मिलेर हामीले यो खोजेर हामीले विषादी बनाउँदैछौँ। अब यसलाई 22 दिनसम्म चाहिँ हामीले ड्रममा राखेर यसलाई अब यो सबै मथन गर्ने, अनि यसलाई चाहिँ अब यो गहुँत गोबर सबै यो सबै कुराहरू मिथन गरेर मथन गरेर अनि 5 लिटर पानी राखेर
अब यसलाई ड्रममा हामीले कसरी राख्ने यसलाई, यो अब के गर्ने यसलाई अब मोलेर होइन? पानी राखेर ल ड्रममा है, यसो
कडाइमा चाहिँ हामी भरेर अनि हामीले यसलाई 22 दिनसम्म चाहिँ राखेर अनि झिकेर अनि हामीले 3 भागमा एक भागमा 3 भाग पानी मिसाएर
एक भागमा तिन भाग पानी मिसाएर छर्ने।
अनि हामीले छर्छौँ। तरकारीमा चाहिँ हामीले यही बनाएर हामीले पम्पबाट छर्छौँ।
ल छर्ने।
हामी केही हामी छर्दैनौँ होइन, हामी यही हामीले बनाएको
हामी अर्ग्यानिक तरकारी बनाउँदैछौँ है।
अर्ग्यानिक तरकारी बनाउँछौँ। 3 रोपनी जग्गा मात्रै गरेका छौँ।
अब हेर्नु होला यी हामी समूहको सबैजना मिलेर चाहिँ हामीले यहाँ तरकारी खेती गर्दैछौँ।
सानी बोला
ल तपाईँ के भन्नुहुन्छ त, तपाईँ नै बोल्नु न।
अब हामी बिस्तारै
हामी अब विषादी रहित बनाउँछौँ, अरूलाई पनि जानकारी फैलाउँछौँ। विषादी बिना हामीले चाहिँ यो जैविक विषादी अर्ग्यानिक तरकारी खाने सबैजना मिलौँ, यहीतिर लागौँ हजुर। यो विषादी युज नगरौँ, म यही भन्न चाहन्छु। रोग फैलिन्छ विषादीले, विषादी छर्दा रहित गरौँ। विषादी छर्दाखेरि आज विषादी छर्दाखेरि भोलिको लागि हामीले चाहिँ सोध्दैनौँ, भोलि हाम्रो स्वास्थ्य पनि नराम्रो हुने र खाने मान्छेको नि ज्यानको चाहिँ जोखिम हुने कारणले अब हजुर हामी जैविक विषादीतिर लागौँ है हजुर।
खाने मान्छे पनि गर्ने मात्रै नभइकन खाने
खानेदेखि गर्नेदेखि लिएर सबैजनाले चाहिँ अर्ग्यानिक तरकारी खाउँ हजुर, यो विषादी रहित तरकारी खाउँ। उहाँ पनि
म पनि यही घरकै क्षेत्र तरकारी लगाएर अहिले बेच्दैछु हो।
अर्ग्यानिक
अर्ग्यानिक
विषादी
विषादी हजुर।
बनाउन लागेको छु। म यसमा धेरै खुसी छु, बनाउन लागेको छु, जान्दैछु,
अनि ठिक छ, जान्दै हुनुहुन्छ, सिक्दै गइन्छ हामीले होइन।
बुझ्दैछु। अब विषादी हालेर भनौँ न राम्रा राम्रा सोझा राम्रा धेरै नफल्ला, हामीलाई धेरै फल्न भन्दा पनि हामीलाई स्वास्थ्यको लागि राम्रो होस्
अब यसमा चाहिँ हजुर स्वास्थ्य चाहियो। हामीले पठाएका तरकारीहरू ठाउँ ठाउँमा पुग्दा स्वास्थ्य तरकारी पुगुन्, विषादी रहित पुगुन् भनेर चाहिँ हामीले यो गर्दैछौँ है हजुर।
पुगुन् भनेर राम्रो धेरै नफले पनि तर त्यो विषादीले धेरै हानिकारक गरेको हुनाले
हजुर। सिधा पारेर कान्छ यसरी म त्यसरी खिचिरहेको छु। ल हजुर,
भयो।
सम्पूर्ण किसान साथीभाइहरूलाई नमस्कार। हामी कालिका कृषक समूहले यो जैविक विषादी बनाउने हामी कार्यक्रम गर्दैछौँ। विषादी रहित तरकारी हामीले चाहिँ अर्ग्यानिक तरकारी बनाउनुको लागि यहाँ खरानी, के भन्छ यो टिमुर, लसुन, खसुरो, अनि ल हेर्नु होला यी गोबर, खुर्सानी, यी सबै आइटम राखेर हामीले यसरी मोल्दैछौँ। अब हामीले यसलाई मोलेर चाहिँ एउटा ड्रममा हालेर बनाएर हामीले यो जैविक विषादी तरकारीको लागि युज गर्नुको लागि हामी कालिका कृषक समूह मिलेर तरकारी खेती पनि गरेका छौँ। र अब सबैजना किसान साथीभाइहरूले यति नै सम्झिनु होला कि अब पुरानो विषादी युजमा हामी नलागौँ, अब अर्ग्यानिक विषादी, जैविक विषादीतिर लागौँ, आफ्नो स्वास्थ्य पनि बचाउँ, अरू हामीले दिएका तरकारीहरू बेचेका किनेर खाने सम्पूर्ण ग्राहकहरूको लागि नि
आधा किलो हो खान्छ, आधा
स्वास्थ्य तरकारी र उहाँहरूको स्वास्थ्यको लागि हामीले चाहिँ यो जैविक विषादी बनाउँदैछौँ। ल हेर्नु होला, यी सरफ पनि हामीले हाल्दैछौँ यसमा। ल काटिसक्यो होइन, आधाभन्दा अलिक कम है। ल
यो सरफ हो, हामीले लुगा धुने गरे सरफ।
नपऱ्यो नि, यो सरफ हो, लुगा धुने सरफ। ल हेर्नु होला, यो खुर्सानी पनि छन् यहाँ। अलि बाबु
मर्चा यो पनि मर्चा हो, मर्चा हो।
नजिक सबै देखाइदिनु ल।
मोलेर देखाएको है।
लुगा पनि खिच्यौ कि
उता
खुर्सानी नि टिमुर त पात हाल्यो होइन,
टिमुरको धेरै हालिसकेको छ।
है, टिमुर ल हेर्नु एकचोटि ल्याउनु त टिमुर। ल हेर्नु होला, यो टिमुर पनि चाहिन्छ। यसमा टिमुरको पनि हामीले पात पनि यसमा हालेका छौँ ल्याएर। अब यो सबै मिसाएपछि हामीले चाहिँ भाँडा राखेर कति दिन राख्ने हामीले यसलाई 22 दिन राखेपछि यसको चाहिँ एकदम कडा राग आउँछ
अब हटाउँदा बेलामा
र
अनि झोल निकालेर हामीले
हामीले झोल निकालेर छानेर स्प्रेको भाँडामा राखेर हामीले छर्किने कार्यक्रम हुन्छ। अब अलिक रोकेर राख्नु मिल्छ। आइटम यहाँ चाहिँ 22-24 आइटम हामीले चाहिँ यसलाई चाहिँ मोलेका छौँ।
बोलिसक्यो।
अब यतापट्टि
यता फेरि देखाउनु नि, यस्तो बुढो
तराजुले
अब यहाँ चाहिँ
देखाउनु न त्यो फोटोमा देखेको
यी तराजु, यी हामीले चाहिँ तराजु राखेर तराजुले जोखेर यो भाँडा तयार गरेर हेर्नु होला, यी हामीले भाँडामा हाल्दैछौँ। यो जैविक विषादी है हजुर। यो यसले हाम्रो स्वास्थ्यको लागि नि केही असर नगर्ने।
गहुँत पनि हाल्नु। अब
अब गौत हालौँ।
गौत यो विषादी मिसाइसके विषादी पहिलाको विषादी राखिसकेको थिएँ।
यसमा गौतमा यसमा विषादी होइन कि यो यही भनौँ न के अरे जैविक विषादी।
के अरे जैविक विषादी।
ल हेर्नु होला, यस्तो जैविक विषादी यो बनाएको र यो पनि हामीले यसमै थप्ने है हजुर।
यो पहिला बनाएको यो चाहिँ।
यो पहिला बनाएको हामीले चाहिँ यो जैविक विषादी गाईको यो गौतहरू यी पनि हामीले यसमा यसरी हाल्दैछौँ। ल हेर्नु होला, यस्तो बन्छ। देखाउनु बाबु, देखाउनु। ल हेर्नु होला, यी जैविक विषादी यसरी झोल हुन्छ। हामीले यसको चाहिँ झोलै हो छर्ने।